हाम्रो टिका हो क्या यो। कति कलरको हुँदो रहेछ? 1 2 3 4 5 6 7, 7 प्रकारको हुँदो रहेछ। मेरो बहिनी चाहिँ उहाँ हुनुहुन्छ, मेरो कान्छी बहिनी। यो तिहार चाहिँ मैले आफ्टर कति 6-7 वर्ष पछाडि होला बहिनीकोमा टिका लाउन आएको चाहिँ। हामीले चाहिँ धमाधम होइन बहिनीकोमा चाहिँ मेजमानहरू खाँदैछौँ यस्तो। यो उनीहरूको भिडियो पछि ठुलो भएर हेर्छन् युट्युबमा, एडिट हुँदैन नि त। यो चाहिँ
ताली ल।
ल होइन, यो चाहिँ के भन्छ अरे, जेम छेकाउने भन्छ होइन। यो चाहिँ हाम्रो राईको संस्कारमा प्युर हाम्रो चेलीहरूले चाहिँ प्युर माइतीले चाहिँ यसरी जेम छेकाउने हुन्छ, यस्तो गरे हुन्छ।
ढोकाको छेउमा ओखर किन फुटाइन्छ भने नि कान्छा, अब चेलीहरूले
र चाहिँ यहाँ फोटो खिच्नको लागि रेडी हुँदैछौँ हामी सबैजना। उहाँ चाहिँ मेरो बहिनी, उता चाहिँ मेरो दिदी, अनि सबै आफन्तहरू हुनुहुन्छ हाम्रो। Hello everyone, welcome to my another video. I'm Biran Rai. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है हजुर भन्न चाहन्छु, र लाइक कमेन्ट सेयर पनि गर्नुहोस् है हजुर भन्न चाहन्छु, किनकि म चाहिँ एकदमै युट्युबमा इन्ट्रेस्ट गर्ने व्यक्ति हो। त्यसैले यतिखेर चाहिँ तपाईँहरूको एकदमै साथ सपोर्टको खाँचो छ। त्यसैले सक्नुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ ठ्याक्कै भाइ टिका हो होइन। यो भिडियो चाहिँ 1-2 दिन पछाडि अपलोड हुनसक्छ, किनकि एडिटिङ गर्नुपर्छ नि त। अब यो तिहारको माहौलमा भुलिन्छ अनि यो भिडियो अलिकति 1-2 दिन पछाडि अपलोड हुनसक्छ। तर आज भाइ टिकाको दिन चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बहिनीको घर जाँदैछौँ। बहिनीको घर चाहिँ कहाँ भन्दाखेरि पारी ऊ देखिरहनु भएको छ होला होइन। हाम्रो यहाँबाट लगभग 1-1.5 घन्टा लाग्छ, तल खोला गएर माथि निस्किनुपर्छ। अनि हामी चाहिँ तयारी भएको छौँ। र म चाहिँ यही तिहारको रमझममा होइन, राति पनि यताउता भुलिन्छ, सुतेको नि छैन, फ्रेस नि छैन, तर पनि अब जानै पर्यो, के गर्ने गाइस। अब बहिनी घर बल्ल बल्ल वर्षमा एकचोटि तिहार आउँदाखेरि नगए त भएन नै। अनि म चाहिँ हिँडेको छु, फ्रेस पनि छैन होइन, निन्द्रा पनि एक निन्द्रा नि झिमिक नि गरेको छैन। अनि पर गएर हामी के के गर्छौँ, कसरी हामी टिकाहरू लगाउँछौँ अनि कसरी तिहार मनाउँछौँ भन्ने सबै देखाउनेछु। फाइनली हामी चाहिँ बहिनीको घर आइपुग्यौँ र लगभग अहिले चाहिँ 3 बजिसक्यो। अनि यहाँ चाहिँ एकदमै चिसो हावा आउँदो रहेछ, हाम्रोतिर भन्दा पनि चिसो हावा आउँदो रहेछ र घाम पनि अब ढल्किसकेको छ। अनि यहाँ चाहिँ फ्रेस फिल भइरहेछ क्या। अरे हो हाङमा नमस्ते, के छ हाङमा? ओइ हाङमा बोल न। हामी चाहिँ यहाँ होइन चिसो खाँदैछौँ। आउनु त यो के अरे गोर्खा स्ट्रङ आएको थियो, म चाहिँ एकदमै फ्रेस छैन क्या, यो खायो भने ढल्छु जस्तो लाग्यो। अनि मैले चाहिँ यो खाएन, तर फ्रिजको रहेछ, चिसो रहेछ यार है मलाई त।
राम्रो छ नि त्यो खान।
अब यो चाहिँ खाँदिनँ होला, म चाहिँ खाँदैछु। अब हाम्रो बहिनीले चाहिँ रेडी गर्दै हुनुहुन्छ होला, अब हामीले टिका सिका लगाइदिनुहुन्छ होइन। अनि हामी चाहिँ यहाँ नि मादल बज
लाएर माया नि लै जाउँ धरानैमा,
ल अतु चाहिँ चार गर्ने
जाउँ धरानैमा लाएर माया नि लै जाउँ धरानैमा।
हामीले चाहिँ यो पुरानो स्टाइलको होइन झ्याउरे होला यो चाहिँ समला मादल बजाएर चाहिँ पुरानो गीतहरू गाइरहनु भएको छ। मान्छेहरू पनि पुरानै हो नि त उहाँहरू।
पुरानै स्टाइलको गीतहरू गाउनुहुन्छ उहाँले चाहिँ।
I'm not old man, okay? You understand?
हामीले चाहिँ धमाधम होइन बहिनीकोमा चाहिँ मेजमानहरू खाँदैछौँ यस्तो। यो चाहिँ पोर्क होइन, प्योर यहाँको सुँगुर, लोकल सुँगुरको मासु भएको
छोइला।
छोइला। अनि यहाँबाट यो चाहिँ मुस्ताङ्गे आलु एकदम खतरा बनाउनु भएको छ बहिनीले।
ल छोइले चाहिँ मिनपिरा बारेमा फेरि
र बहिनी चाहिँ फेरि कुक पनि हो नि त, उता काठमाडौँमा पनि आफैले कुक गर्छ, त्यसैले स्पेसलै बनाउँछ क्या।
मलाई चाहिँ दुई खुट्टा के हो यो अब
ज्वाइँले यहाँ हुक्का पनि बनाइदिनु भएको रहेछ, ठ्याक्कै आउने बित्तिकै दिनुभयो होइन। अनि यो त थाहै पाइहाल्नु भयो गोर्खा स्ट्रङ भन्ने के हो भन्ने कुरा होइन, इनर्जी त हुन्छ। आज चाहिँ खोला तर्न सकिँदैन कि जस्तो लागिरहेछ मलाई रिङ्गटा चलेर, त्यस्तो चाहिँ छ।
कता दिन्छु।
मेरो बहिनी चाहिँ उहाँ हुनुहुन्छ, मेरो कान्छी बहिनी।
उयो चामल साथी
यो तिहार चाहिँ मैले आफ्टर कति 6-7 वर्ष पछाडि होला बहिनीको पनि टिका लाउन आएको चाहिँ म।
खट्टे हुन्छ म ल भाइ
ओहो सरोज भाइ, ल आइपुग्यौ।
ल उठ्नु ल, यहाँ दादालाई यसो गर्नु यसो जुत्तासँगै खोइ मामाले नमस्ते गर्नु।
ए हुन्छ हुन्छ।
उतापट्टि यतापट्टि खायौँ भाइ, यतापट्टि हल्ला हुन्छ कि यतापट्टि म बेसी जानु
हल्ला गरिन्छ होला
यहाँ चाहिँ पहिलो भान्जा भान्जीको भाइटिका चल्दैछ।
यसरी दोस्रो अस्ति पोहोर पनि काठमाडौँमा भनेको थियो।
ए दोस्रो, ए अँ
अब यसले यी औँलाले
अनि फेरि त्यस पछाडि हाम्रो सुरु हुन्छ।
सानो औँला खाले त ल यहाँ है, अनि तल यसरी अलिक ठाडो थोरै थोरै यस्तो। अँ ल अब अर्को ल।
यो उनीहरूको भिडियो पछि ठुलो भएर हेर्छन् युट्युबमा, एडिट हुँदैन नि त। यो चाहिँ टक्कै
यसो यसो पनि लाउनु छ नि त, लास्टमा लाउनु पछि।
यो तिहार भनेको चाहिँ चेली माइतीको चाड रे होइन, चाड हो नि यो दसैँ तिहार।
ल अर्को औँला, ल अर्को यता यता सिधा।
दसैँ भनेको चाहिँ ठुलो बडाबाट आशिषहरू लिने चाड हो भने यो तिहार चाहिँ चेली माइतीको चाड भन्ने चाहिँ मैले बुझ्छु।
अर्को फेरि अर्को हात फेरि अब कुन हात खाली छ यो हात हो।
त सबै डिटेल्समा चाहिँ मैले बताउन सक्दिनँ यसको रीतिरिवाजहरू चाहिँ।
अहिले सबैले गलिसक्यो म यहाँ।
रोयलले चाहिँ अलिक मजाले थाप्ने बेला भयो है।
अन्त यो फेरि सानो छ कि, यो पनि सानो त्यो पनि सानो, सानो सानो भएर त बिचो भयो त। ल अब यसो गर्ने सानी, ल
रोयल त बढेछ नि।
यसो कान थाप्नु, ल कानको उयोमा थाप्नु, यसो गर्दै गर्दै यता थाप्ने अर्कोपट्टि।
त्यसको निकै हेर्छ दिएको रहेछ।
अब यसो चिउरा चिउरा अँ अलिकति ए म गरिसकेँ।
भरि चाहिँ
ल भयो।
लाइफ त्यस्तो गरेको फेरि।
ल अब यो दादाले माला लगाइदिनु ल। यो चाहिँ टाउकोमा लाउनु पर्ने हो यो फेटा।
आयो बत्ती आउन त।
फेटा
ल यो टाउकोमा लगाइदिनु ल, लगाइदिनु पहिला
पहिला माला,
पहिला माला
पहिला माला लगाइदिन्छ नि फेटा। ल माला लगाइदिनु ल, फेरि दादाले लगाइदिनु।
संस्कार हो न त्यो सिकायो त होइन।
ल
आधे पहाडको साम्पाङ निकै सम्झ मिसेको नि त होइन।
ल यो अब यहाँ टाउकोमा लगाइदिनु ल, यहाँ माथि।
कस्तो धेरै भेट्नु मन लागिरहेको थियो, कस्तो म त आउनै पाइनँ।
हजुर आउनु भयो है त भेट हुन्थ्यो।
वाउ सानी गुड गुड।
होइन अब यहाँ
ल
हावा गर्ने यहाँ खुट्टामा बहिनी
चेली यहाँ भाइ बुहारी
पैसा
पैसा दिनु।
पनि उता अब उनीहरू पनि सपिङ गर्नु जानुपर्ने, बच्चा हेर्ने मान्छे नै नपाउने।
अहिले उसँग 20 रुपियाँ दिए, 20 रुपियाँ दिनु। त्यसरी होइन, त्यो ढाँच्नु दिने
पैसा पैसा
खुट्टामा ढोक्ने, त्यो लड्छ नि, खुट्टामा ढोकेर
खुट्टामा ठोक्ने, खुट्टामा घोटेर
गरुवा ल।
खुट्टामा टक्लक्कै टाउकोले
ताली ल।
उ गर्ने। ल
अब सानी
ल
ल भयो, उठ्न उठ्नु।
ल भयो। ल अब चिसो दिनु लाग्छ अब यसलाई।
अब खानेकुरा उता उठेर दिउँ ल। ल
ल कान्छा।
बहिनीले दिनुपर्छ ल।
गाइस हामीले चाहिँ होइन यो चाहिँ के भन्छ अरे, जेम छेकाउने, जेम छेकाउने भन्छ होइन।
हो।
यो चाहिँ हाम्रो राईको संस्कारमा प्योर हाम्रो चेलीहरूले चाहिँ प्योर माइतीले चाहिँ यसरी जेम छेकाउने ऊ हुन्छ,
ल यो चाहिँ सबै माइतीहरूको चाहिँ कष्टहरू हराना वर्ष जाओस् भनेर चाहिँ उयो गरे हुन्छ कि है।
यस्तो गरे हुन्छ। म तपाईँहरूलाई एडिटिङमा मिलाएर बताउने छु। यो तिनचोटि घुमाउनु पर्छ है।
नदीलाई चाहिँ अब उनीहरूले चाहिँ एकै भोट हाम्रो ठाउँबाट हुँदैन नदीलाई एकै भोट नदिने,
ओखरलाई पनि यसरी चाहिँ घुमाउँदा नि हुन्छ होला है।
अनि ओखर पनि फुटाउनु पर्ने होला।
जताततै बसिँदा पनि तेरै बाटो जाने, हामी चाहिँ भोट
फुटाउने
ल अब अनानीले काट्ने ल ओखर ओखर चाहिँ
ओखर चाहिँ ओखर फुटाउने बेला होसियारले बस्नु है, फेरि झिप्टा निस्किन्छ नि त्यो होसियार। एकै ताल फुटाउनु पर्ने मन्जु।
यसरी ओखर फुटाउनु पर्छ। ल हाम्रो जेन सघाउने काम पनि सक्यो, अब हामी चाहिँ टिका लाउनेछौँ। ल अब
बाहिर परेर पछाडि भयो त मेरो खुट्टा पछाडि हुने
ठुलो बोल्नु सिसी हो। हामीले चाहिँ अब फाइनली टिका लाउन सुरु गऱ्यौँ। पहिला योभन्दा झनै बहिनीको हातको टिका चाहिँ मैले 6 वर्ष पहिला लगाएको थिएँ यहीँ, अनि आफ्टर 6 वर्ष पछाडि चाहिँ आएँ। र आउनु मन त हरेक वर्ष लाग्छ, तर घरमा भइँदैन। अब आगामी साल घरमा भइन्छ भइँदैन त्यो ग्यारेन्टी हुँदैन, भयो भने त अवश्य आइन्छ। र एकदमै खुसी पनि लागिरहेछ। र के भने अब हाम्रो रै संस्कारमा चाहिँ अब अघि भने नि उतापट्टि हाम्रो त्यो ज्यान सिकाउने काम पनि भयो। म पनि हरेक कुराहरू त बताउन सक्दिनँ, तैपनि जति जान्छु त्यति चाहिँ बताउने छु। अनि तपाईँहरूले थोरै क्लिपिङ गरेर तपाईँहरूलाई अलिक बुझाउने पनि छु है। र हाम्रो चाहिँ फाइनली उहाँ चाहिँ मेरो दाइ महिला हो, उहाँबाट सुरु गर्नुभयो, किनकि उहाँ एजेन्ट हो नि त मभन्दा, अनि मलाई लाउनु भयो। लगाइ हेर्नु होला है त सबैजना हाम्रो भाइहरू, हाम्रो बुहारीहरू, हाम्रो दिदीहरू सबैजना यहीँ हुनुहुन्छ।
अनि म लेटामा झिझै आउने बहिनीहरू दिप सुङसुङतिर होला होइन, म सटर झिझै
सुम्देला एउटा, सुम्देला दुईजना छ, बाक्सिलाको एउटा, दिपसुङको एउटा।
त्यो फर्स्ट सेटर ल्याउने चाहिँ कहाँको? त्यो फर्स्ट सेटर ल्याउने
बाक्सिलाको।
त्यो चाहिँ बाक्सिला।
हाम्रो केही पिलासगढी गाउँपालिका केटीहरू त राम्रो हुन्छ नि, सक्दैन नि।
राम्रो खेल्दो रहेछ हौ।
अब त एउटा राष्ट्रिय खेलाडी भयो त्यो सुनिता अधिकारी तल पिपल डाँडाको होइन, बाक्सिलाको। त्यो त अनि अन्डर 19 खेल्दैछ नि त नेपालबाट। त्यो आयो भए त अनि कहाँ सक्नु त अनि
साइली चाहिँ लिब्रोवालाको
होइन, ऊ त अलराउन्ड खेलेको थियो, अर्को दिपा चाहिँ खेलेको थियो।
साइली यो असलले खास त्यो मामा जिम गरेछ त्यो।
मामा जिम गर्छ कोही भन्नुहुन्छ नि त्यो गोमराज भनेको त चिन्नुहुन्न होला।
गोमराज त गोमा बहिनी चिन्थेँ।
होइन, म साइली नै कति तँमा छेतुङको कोमाम तिमीमा पान्दिने बस्यो नि त पोहोर गेम।
त्यो त धेरै खेलिसक्यो नि, प्रदेश धेरै खेलिसक्यो त्यो।
पान्दिनँ नि गुरु गुरु अनि आजको कहाँ भट्टा मसी मसी
टोपी थाहा न टोपी फेरि त मिलाइदिन्छु।
राम्रो हुन्छ।
नेपाली टोपी मिलाउन आउँदैन। यसो लगाएको छैन नेपाली
यो उल्काल त नहुने बसमको छ भने देख्दै।
त्यो सिका बिनिदारलाई त आफैले खेलाइन्छ नि। 6 versus 1 नै खेलिदिन्छ।
पहिला ध्रुव तारा त अलि याद हुन्छ।
ध्रुव तारा अहिले विदेश गइसक्यो।
हामी
तर ध्रुव तारा चाहिँ
उसको छोरी कान्छी छ अहिले खतरा खेल्ने।
उसको छोरी?
हजुर।
ए छोरी खेल्ने भइसक्यो है जानेको?
ठुली त ठुलै छ नि, कान्छी चाहिँ होइन।
ए गाँठे है।
उसको आमा जस्तै छ नि फेरि त्यो जबरेनी क्या।
जबरेनी। पहिला नदिने मान्छेसँग त्यो वाला नि त।
पर्छ होला। र यसको गन्ध चाहिँ एकदम
अर्को सम्पादक हिजो भन्नुहुन्छ यत्रो मुठाले 300 रुपियाँ भनेर बेचेर थियो अरे त।
हामी चाहिँ फाइनली लाइम
हजुर।
कन्टेन्ट मैले तापलो घाउ दिएको कन्टेन्ट यहाँ बनाएको त चुमासी देख्दै त
जबरजस्ती पनि दिँदैन।
म उयो भएकै हो सुत्दैन होला है।
टोपीको पनि अर्थ छ नि। टोपी लाउनुको पनि अर्थ छ। यस्तो लाग्यो भने यो अलिकति पाके, यस्तो लाग्यो भने अलिकति ऊ भन्छ के
ठुलो भयो।
अहिले हाम्रो चाहिँ यो खोलाले गर्दा एकदमै धुलिटार बनाइदियो क्या।
सल्लाह गरौँला नि।
मामा टिम अब बाइकबाट भए त एकदमै छिटो आइपुग्यो, तर खोलाले प्रब्लम अस्ति।
आइहाल्नुहुन्छ नि, बाइक आउँछ त अहिले। तल छ शनिबारे झन्।
अनि यो पुरै बिगारतिर बाक्सिलाको मान्छे बोलाइन मिस्त्री मैले, त्यो तल के अरे त्यो हर्के बजार
शनिबारे कहाँ बिगार्नु भएको? सिधै छ होला अहिले त, दम्दी सिधै आयो,
ल
दम्दी सिधै आयो, दम्दीदेखि ओह्रालो सिधै झऱ्यो, बाटो दामी छ नि।
अस्ति त्यो फाइनलको दिन चाहिँ भिडियो निकाल्ने नै भनेको थिएँ मैले, भोलि हुन्छ भने आजै फाइनल सिकिसक्यो
खतरा भएको फाइनल त खासै अब राम्रो राम्रो टिम चाहिँ पोलबाट परेको थियो
अब कपाल सानो रहेछ त, खप्पैको हात त।
राम्रो राम्रो टिम चाहिँ पोलबाट परेको थियो कि।
मगाउँ टोपी
हामी चाहिँ सबैले लगाइसक्यौँ, तर क्यामेराको ऊ चाहिँ यता एङ्गल छ होइन, उहाँहरू चाहिँ पछाडि मात्रै देखिनु चार साइड मात्रै,
ठिक छ, ठिक छ, यो हामी आफैलाई
कपाल मात्रै।
उतापट्टि ब्याक।
कुल्लीहरूले लाउने अरे यस्तो चाहिँ कुल्लीहरूले अचारमा चाहिँ होइन पसिना पुगिरहेको छ त्यहाँतिर नि खप्पै यस्तरी पसिना पुग्छ अरे, अनि खप्पै यसो हाल्छ अरे कुल्लीहरूले लाउने।
हाम्रो चाहिँ अब ढोक भेट पनि भएको थियो होइन, नमस्ते न के अरे जिउ जिउ के भन्छ नि त्यो सबै भयो, तर त्यो भिडियो चाहिँ खिच्न भुलि गएछु। अनि हेर्न सक्नुहुन्छ फाइनली पुरै टोपी सोपी लगाएर खादा सादा लगायो।
ल यो सलादहरू लिँदै आउनु न त।
अनि फेरि यो चाहिँ के अरे सेलरोटी, हाम्रोमा चाहिँ घुमाउने रोटी भन्छ, यसलाई घुमाउने रोटी भन्छ, आइसकेको छ। यो चाहिँ प्रायः जसो चाहिँ हाम्रो चाहिँ तिहारको टाइममा पोल्ने गर्छन् गाउँघरमा चाहिँ। र मैले यो विदेशतिर पनि किनेर खान्थेँ, 8 दिरामको 3टा आउँछ, अनि त्यसमा अचार पनि दिन्छ यतिको नेपाली होटेलमा।
गर्ने भयो कि
होइन हामी त लियौँ।
ए लिनु न हजुर, लिनु न, लिनु न हजुर, लिनु न हजुर।
ल म त फेरि
भिडियो हाल्दाखेरि
छोरीसँग चाहिँ हामी साथी साथी जस्तो क्या, सानो जस्तो भए पनि अनि लाजै लाग्दैन क्या मलाई।
हामी सँगै पढ्नु परेको सरोज, हामी सँगै पढाएको थियो क्या दाइहरूसँग, सँगै पनि पढ्यौँ त्यो
हामी त्यो कुदिँदाखेरि नाचिहिँड्छौँ, साथी साथी जस्तै सबै कुरा हुन्छ कि
हजुर
सँगै पढ्नु भएको।
सबै।
हजुर
तर त्यतिखेर त हामी लास्टै सोझो थियौँ नि, लास्टै सोझो ब्याक बेन्चर विद्यार्थी होइन।
सोझै सोझो छ ठुल्ची, तर आउँ त्यसो इमान्दार थिएन है, त्यस्तो नाम त थिएन।
एक महिनामा 15 दिन स्कुल आउने होला, त्यो पनि खोलाबाट कहिले फर्किने,
हो त्यो हो। हुक्का अर्को बनाऊ है त, त्यसो कुनमा खाऊ जेठो? मिन्ट खाऊ अब, अघिको फाल्टै हो, मिन्ट खाऊ अब, पदिना खाऊ, मिन्ट खाऊ है त, मिन्टको बनाउँछु है त म।
जुन भयो नि हुन्छ।
हुक्का अर्को
मिल्छ उतापट्टि छ, उतापट्टि होला
यहाँ त
म त नखाने हौ।
आम्मै हो नि त।
तै पनि शिर ढल्छ, त्यसै छुटाउनु हुँदैन त, खाए पनि नखाए पनि
लिनु न होइन।
हाम्रो
ग्रहण त गर्नुपर्छ।
हान्नेको डान्स हेरेर म डग छु, दङ्ग छु कि नाना, खतरा हाँस्छ नि त्यो चाहिँ।
सुन्दै धर भम
नखानु सुनेको हेर्नु यहाँ,
ल
हातमा त मजाले हुन्छ कि क्या हो?
आच्छा जानेको त
हेर्नु नाचेको खानु यो त खतरा छ नि।
यहाँनिर सनेसको प्रोग्राम थियो, तर आइहाल्थ्यो।
ल कति जानेको ल
2 गते त्यसको लास्ट प्रोग्राम थियो। म्यामले 2-3 गते जाउँ न भन्दै थियो, टिकट काटेर हालेको मैले, सिकाउँदै थियो म्यामहरूले नाच्नु स्कुलमा।
आफैले आफैले हेर्नु न कान्छी,
यता आउनु रहेछ।
अचम्मै पर्नु
यो नाच्नु छ
2 गते प्रोग्राम थियो स्कुलमा, 2 गते आइहाल्यो।
नसक्ने रहेछ।
मैले थाहै छैन त्यो नाच्छ भनेर एकचोटि। अनि भिडियो बनाइदिएको छु कि गरे यहाँ।
ए म खाना खान्छु नानीलाई।
म नकमाबे चाहिँ यहाँ
जेठोलाई खास कुर्सी चाहिन्छ है, जेठो हजुर त त्यहाँ कुर्सी नै फेरि उता बाहिर निकालिदियो।
मलाई मेमा म खानेको चाहिँ खाटा छिर्नै जान्ने। ए भान्जी नानी उठेछ
नानी उठिरहेछ।
मिलन चाहिँ यम यम
यो चाहिँ यो टिकामा हाम्रो टिका हो क्या। यो कति कलरको हुँदो रहेछ, 1 2 3 4 5 6 7, 7 प्रकारको हुँदो रहेछ।
7।
अनि दियो पनि मजाले बलिरहेछ है। यो दियोहरू बलेको हेर्दाखेरि चाहिँ मलाई चाहिँ के अरे रमाइलो लाग्छ क्या। ल हाम्रो सरोज भाइ हुनुहुन्छ, उहाँ चाहिँ। हाम्रो चाहिँ तिहारको रमझम छ, यसरी चलिरहेछ यहाँनिर। अब हाम्रो छुट्ने बेला भइसक्यो है। अब
होइन यहीँ बस्नु यहाँ अब पदिना खाने कुरा हुँदैछ।
होइन, अब यस्तो
अब बस्नु न भोलि त्यहाँ।
भोलि बिहान जाउँ न, दुःख सुख बस्नु बस्छ।
हाम्रो सबैजना रमाइलो गरियो, भेटघाट गरियो, टिका सिका लगाइयो। र चाहिँ यहाँ फोटो खिच्नको लागि रेडी हुँदैछौँ हामी सबैजना। उहाँ चाहिँ मेरो बहिनी, उता चाहिँ मेरो दिदी, अनि सबै आफन्तहरू हुनुहुन्छ हाम्रो यहाँनिर। हामी चाहिँ अब फोटो खिच्नेछौँ।
के हो फोटो चाहिँ खिच्ने मान्छे
हजुर ल
ओहो सीमा रहेछ त, सीमा।
गाइस, हामीले चाहिँ फाइनली होइन बहिनीको हातको टिका पनि लगाइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँ टिका 7 खालको टिकाहरू छ। अनि मेरो नेपाली टोपी फर्स्ट टाइम लगाएको भन्दा पनि, अनि यो गल्पन सल्पन फुलको माला साला होइन, खानपिनहरू टिका सिका हामी लगाइसक्यौँ। र हामी चाहिँ अहिले बाहिर आएको छौँ। अनि यहाँको दृश्यहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ अलिकति रमाइलो ठाउँ छ क्या। यता यता क्यामेराम्यान यता आउनु त, यो पैसा दिएर बनाएको मेरो क्यामेराम्यान यहाँ आउनु, अलिकति तलको लोकेसन राम्रो देखाउनु होला। र हाम्रो घर चाहिँ त्यहाँ पर हो है। यो चाहिँ अर्को साम्पाङले पड्किएको। र अब लगभग अब मैले भिडियो नि इन गर्छु होला, किनकि अब एकदमै लङ हुन लागिसक्यो होइन। एकचोटि फनक्क क्यामेराम्यानले यसो सिनहरू देखाइदिनु न थोरै घुमाएर है।
यस्तो छ यहाँको।
भयो। यति भन्दै आजको मेरो भिडियोलाई चाहिँ इन गर्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। किनकि म चाहिँ नयाँ युट्युबर हो, त्यसैले तपाईँहरूको साथ सपोर्टको खाँचो एकदमै छ। Please don't forget for subscribe my YouTube and like comment share also. And if you have your YouTube channel, you can send me link in my Facebook and my TikTok. My Facebook name is Rai Biren and my TikTok name is Biren Rai. They are send me in your YouTube link. I'm also subscribe your channel because we are a small YouTuber. That's why we need to support each other. Bye bye guys, see you next video.